श्यामे यसरी नेता बन्यो अनि देशको मुहार फेर्यो। श्यामे मध्यमवर्गीय परिवारमा जन्मियो। स्कुलमा उम्दा विद्यार्थी थियो। सुरुदेखि स्कुल टप गर्दै लास्टमा स्कलरसिपमा मेडिकल डाक्टर पढ्यो। उम्दा डाक्टर बन्यो। दिनरात काम गरेर एउटा घर जोड्यो। सानो घर, सुखी परिवार भो। श्रीमती र एक छोरी। अब श्यामेलाई अरू केही गर्नु थिएन। दुई तले घर थियो, एक तला भाडामा थियो। छोरी सरकारी स्कुलमा पढ्थी। आफू सरकारी स्कुलमा पढेकोले श्यामेलाई आफ्नी छोरी निजी स्कुल पठाउनु पर्छ जस्तो लागेन। खासै खर्च थिएन। अलिअलि ब्याङ्क ब्यालेन्स पनि भयो। श्रीमती पनि स्कुल टिचर थिइन्। सबै नेपालीलाई छुने भूतले श्यामेलाई पनि छोयो। उसलाई पनि मूर्ख नेताहरूले देश बिगारेको देखेर अति रिस उठ्न थाल्यो। ऊ एक्लै हुँदा या साथीहरूसँग हुँदा मुरमुरिन्थ्यो। उसलाई देश सुधार्न के गर्ने भन्ने चिन्ताले झन् झन् पोल्न थाल्यो। समाजसेवातिर अलि एक्टिभ हुन थाल्यो। तर उसको समाजसेवाले देशको बढ्दो भ्रष्टाचारी र गरिबीमा खासै तब्दिली ल्याउन सकेन। श्यामेले देख्यो देशका नेताहरूले खरबौं सत्यानाश गरिरहेका। आफूले गरेको समाजसेवा समुद्रमा एक थोपा पानी हाले जस्तो लाग्यो श्यामेलाई। एकपटक मर्नै पर्छ क्यारे, केही गर्छु भनेर श्यामे तम्स्यो। राजनीतिमा लागेर सिस्टम बदल्छु भनेर अठोट गर्यो। श्यामे कयौं पार्टी धायो, कसैले दाल दिएनन् श्यामेलाई। हैट, डाक्टरले पनि राजनीति गर्छन् भन्दै सबैले खिल्ली उडाए। नउडाउन् पनि किन, श्यामे सोझै पार्टीको कमान्ड नै हाँकेर प्रधानमन्त्री नै बन्ने कुरा गर्थ्यो। उसको कुरा कसैलाई पचेन। श्यामे हाम्रो पार्टी छिर्यो। कुनै शर्त थिएन हाम्रो पार्टीको। श्यामे हाम्रो पार्टीमा अति एक्टिभ भयो। धेरै अरू ऊ जस्तै पढे गुनेकालाई हाम्रो पार्टीमा भित्र्यायो। श्यामेले हाम्रो पार्टीबाट चुनाव लड्यो र जित्यो। सांसद भयो। संसदमा जनताको पक्षमा रात दिन लड्यो। श्यामे हाम्रो पार्टीको स्टार बन्यो। देशभर हाम्रो पार्टीलाई चिनायो। सांसद बनिसकेपछि पनि श्यामेकी छोरी सरकारी स्कुलमा नै पढिरही। श्रीमती शिक्षक नै बनिरही। श्यामे त्यही पुरानै दुई तल्ले घरमा बसिरह्यो। अर्को चुनाव आयो। हाम्रो पार्टीको लहर आयो। सबै नयाँ नयाँ अनुहारहरूले टिकट पाए। हाम्रो पार्टीले बहुमत ल्यायो। श्यामे 5 वर्षको लागि देशको प्रधानमन्त्री बन्यो।
नेपालका 44औं प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्ष श्यामले आफ्नो 5 वर्षे कार्यकालमा आमूल परिवर्तन ल्याई देशलाई समृद्धिको बाटोतर्फ अग्रसर गराउन सफल भएका छन्। अब यो हेर्न बाँकी छ कि उनी।
प्रधानमन्त्रीज्यू, जनताहरू सबैजना हजुरको कामदेखि प्रभावित छन्। फेरि अर्को कार्यकालको लागि कुरा उठाइरहेका छन्।
मैले पहिले नै भनिआएको छु र भन्दै पनि छु, मैले देशको लागि के जे गर्न सकेँ मैले गरेँ। अब राजनीतिबाट सन्यास लिने बेला आएको छ मेरो। म गाउँ जान्छु र क्लिनिक खोल्छु।
हजुर त्यसो भन्नुहुन्छ भने ठिकै छ, बरु मैले के योगदान गर्न सक्छु भने भन्नुहोस्।
5 वर्षमा श्यामेले देशको मुहार फेर्यो अनि 5 वर्षपछि राजनीतिबाट सन्यास लियो र आफ्नो गाउँमा गएर निशुल्क क्लिनिक खोलेर बिरामीहरूको सेवा गर्न थाल्यो। श्यामेको कारण आज नेपाल संसारकै उच्च विकसित देशको पंक्तिमा परेको छ।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउ माथि माथि। यो देशलाई मिलिजुली लगाउ माथि।